गराउन सक्यो?
मन्त्रालयमा गएर लौ न मलाई पैसा चाहियो बजेटमा राखिदिनु पर्यो भनेर किन भन्नुभयो त?
ए त्यस्ता त्यो म चुनौती दिन्छु, म चुनौती दिन्छु, चुनौती दिन्छु, म चुनौती दिन्छु, चुनौती दिन्छु म।
किन हिम्मत गर्नु भएन? म सिंहदरबारमा जान्न, सिंहदरबारमा मन्त्रीहरूलाई भेट्दिनँ, प्रधानमन्त्रीलाई भेट्दिनँ भनेर तपाईँले किन भन्न सक्नु भएन? के तपाईँलाई त्यही प्रधानमन्त्री चाहियो फेरि अहिले केपी शर्मा ओली?
यस्तो छ, मलाई चाहिएको होइन, त्यो मेरो अधिकारको कुरा, मेरो अधिकारको कुरा हो, मेरो अधिकारको कुरा हो, मेरो अधिकारको कुरा हो।
अनि किन ज्ञापन पत्र लिएर आउनुभयो प्रधानमन्त्रीलाई भेट्न? किन सिंहदरबार पुग्नुभयो तपाईँ?
म केपी ओलीलाई भेट्न आएको होइन, प्रधानमन्त्री भन्ने पदलाई, मलाई पदलाई भेट्न आएको मान्छे हो है।
देशको प्रधानमन्त्रीलाई भेट्न आएन तपाईँ, तर प्रधानमन्त्रीले लोप्पा खरब तपाईँलाई पठाइदिनु भयो हर्कसाम्पाङलाई म किन भेट्ने भनेर।
भोलि कसरी लोपा खुवाउनु, उहाँले हिम्मतै गर्नु भएन मसँग आँखा जुदाउने। त्यो चाहिँ कुरा हो, यथार्थ त्यो हो।
प्रधानमन्त्रीले भन्नुभयो हर्क साम्पाङलाई भेटेर म समय खेर फाल्दिनँ भन्ने प्रधानमन्त्रीको भनाइ।
त्यो मेरो हकको अधिकारको कुरा हो, मेरो अधिकारको कुरा हो, मेरो अधिकारको कुरा हो, मेरो अधिकारको कुरा हो। म त्यहाँ आउनु नआउनु भनेको त्यो मेरो होइन, त्यो प्रधानमन्त्री कार्यालय मेरो होइन, यो देशको नागरिक हो म, धरानको स्थानीय सरकार प्रमुख हो।
धरानको स्थानीय सरकारको प्रमुखले रित्तो गाग्री बोकेर हिँड्ने त सिंहदरबारमा तपाईँको काम थिएन।
हो, आउनुपर्छ, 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 त्यही हो मेरो काम, मेरो कामै त्यही हो, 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 मेरो कामै त्यही हो।
विरोध प्रदर्शन तपाईँले बाहिर गर्न सक्नुहुन्थ्यो नि त, सिंहदरबार बाहिर गर्न सक्नुहुन्थ्यो, टुँडी खेलमा गर्न सक्नुहुन्थ्यो, खुला मञ्चमा गर्न सक्नुहुन्थ्यो, रत्नपारमा गर्न सक्नुहुन्थ्यो,
त म जुन जनताले मलाई भोट, जुन जनताले मलाई तपाईँले जुन जनताले मलाई भोट दिएर विश्वास गरेर मलाई जिताउनु भयो नि, उहाँहरूको लागि मैले गर्नुपर्छ, काम गर्नुपर्छ, आवाज उठाउनुपर्छ है।
माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्न सक्नुहुन्थ्यो रित्तो गाग्री बोकेर। अनि सिंहदरबारभित्र रित्तो गाग्री बोकेर जान पाइन्छ?
उहाँहरूको सेवा सुविधाको लागि मैले मर्यादा गर्नुपर्छ।
होइन, रित्तो गाग्री बोकेर ठुलो कुरा गर्ने तपाईँ भने सिंहदरबारभित्र जाने भने ऐन कानुन संविधान तपाईँले पढ्नु भएको छैन।
रित्तो गाग्री बोकेर जानु नहुने भनेर कहाँ लेखेको छ? कुन ऐन कानुनमा लेखेको छ? तपाईँले ऐन कानुनको कुरा गर्नुभयो नि, विरोध थियो र त्यो
सिंहदरबारमा कुनै पनि विरोध प्रदर्शन गर्न पाइँदैन। रित्तो गाग्री बोकेर जानु भनेको विरोध होइन हर्कसाम्पाङजी।
कहाँ हो त? त्यो रित्तो गाग्री बोकेर जाँदाखेरि विरोध हुन्छ भनेर कहाँ लेखेको छ? कुन चाहिँ कानुनको डेफिनेसनमा लेखेको छ?
त्यसमा सिंहदरबारभित्र जे गरे पनि हुन्छ, जे मन लाग्दो गरे पनि हुन्छ, अनुशासनहीन काम गरे पनि हुन्छ, अन्टसन्ट बोले पनि हुन्छ, गाली गलोच गरे पनि हुन्छ देशको प्रधानमन्त्रीलाई।
जे गरे पनि हुन्छ भनेको छु र मैले त्यो भनेको छु र अन्टसन्ट कहाँ बोलियो? गाली गलौज कहाँ गरेँ मैले? तपाईँ साह्रै रमाइलो मान्छे, त्यस्तो हुँदैन नि,
होइन, आज तपाईँ प्रधानमन्त्रीलाई भेट्न जानुभयो होइन?
मेरो अधिकारको कुरा हो।
होइन, प्रधानमन्त्रीले तपाईँलाई के भन्नुभयो त? ठ्याक्कै भन्नुहोस्, भेट्न किन पाउनु भएन?
उहाँ भेट्नै पाउनु भयो, भेट्नै पाउनु भएन, भेट्नै चाहनु भएन, रिसाउनु भयो होला।
तपाईँले समय लिनु पर्दैन देशको प्रधानमन्त्रीलाई भेट्न जान?
उहाँको सचिवले फोन उठाउनुहुन्न, ठुलो मान्छे होला।
समय लिनु पर्दैन प्रधानमन्त्रीलाई त्यसै भेट्न पाइन्छ?
हो, त्यही त समस्या छ त यो देशमा, होइन? समस्या छ क्या। पहिला राजालाई भेट्न गाह्रो हुन्थ्यो, अहिले मन्त्रीलाई भेट्न गाह्रो हुन्छ। त्यही भएर म चाहिँ जोसँग पनि भेटेको, म पनि केही त हो, होइन?
होइन, स्थानीय सरकारको तपाईँ प्रमुख हो, प्रधानमन्त्री हो स्थानीय सरकारको, धरान उपमहानगरपालिकाको।
म पनि केही त हो, हो हो हो। तर म सबैसँग भेट्छु,
तर तपाईँ
सबैसँग भेट्छु। परिवर्तन ल्याउनु पऱ्यो नि हामीले।
भेट्नको लागि त समय लिएर आउनु पर्थ्यो।
ए के समय, के समय,
देशको प्रधानमन्त्री त्यसै भेट्न पाइन्छ?
त्यही देशको नागरिकले चुनेको मेयर होइन म। अनि म चाहिँ के तपाईँको छैन बाटोमा हिँड्दै गएर एउटा फुच्चे केटा त्यो ऐरे गैरे मान्छे हो त, प्रमुखै आएको छ त सरकारको स्थानीय। अनि मैले चाहिँ धुधुवारो गरिरहन्छु त बेकारमा, त्यतिकै जाने मेरो स्टाइलै त्यो। म पहिला पनि आउँदा कसैको मैले एपोइन्टमेन्ट लिँदिनँ थिएँ क्या, म यस्तै हो। मलाई पनि भेट्न आउँदाखेरि एपोइन्टमेन्ट लिनु पर्दैन। अब यसरी जानुपर्छ, देशै यसरी जानुपर्छ, देशै यसरी जानुपर्छ।
होइन, भेट्नको लागि समय लिनु पर्दैन, जथाभावी जसलाई पनि भेट्न मिल्छ।
मन्त्रीलाई भेट्नका लागि हामीले चाहिँ नि घुस खुवाउनु पर्ने, कमिसन खुवाउनु पर्ने, होइन? तपाईँको दुनियाँभरको सोर्स फोर्स र चाहिँ नि पहुँच लाउनु पर्ने, यो चलन चाहिँ हामीले कहिले चाहिँ तोड्ने? परिवर्तनको कुरा गर्ने, होइन? अनि भेट्नकै लागि मात्रै पनि तपाईँको चाहिँ दुनियाँभरको चाहिँ नि सोर्स फोर्स लाउनु पर्ने, यो चलनलाई चाहिँ मानिराख्नुपर्ने यो चिज छ नि। परिवर्तन ल्याउन आएको मान्छे हो म। हेर्नुहोस्, जसले जे सोच्नु न तपाईँहरूले, मतलब छैन। परिवर्तन ल्याउनुपर्छ, आउँछ, यसरी नै आउने हो।
होइन, परिवर्तन ल्याउनु पर्छ, देशमा छ नि जनताको चाहना अनुसार काम गर्नुपर्छ, तर जनताको प्रतिनिधि अनुशासित हुनुपर्छ, सभ्य हुनुपर्छ, सुसंस्कृत हुनुपर्छ, तपाईँले उदाहरणीय अनुकरणीय काम गर्नुपर्छ, जे पाए त्यही गर्न मिल्दैन।
जनताको सरकार नबन्ने अनुशासित त म अनुशासितै छु त, मलाई सिकाउनु पर्दैन। हो हो, त्यसले गर्दा आज हेर्नु न, देश विदेशमा हर्कसाम्पाङको समर्थक कति छन्, होइन? त्यो नराम्रो काम गरेर हो त?
देखिहाल्यो नि किर्तिपुरको उपनिर्वाचनमा किर्तिपुरमा तपाईँको आएन, तपाईँको उम्मेदवारले चुनाव हार्यो।
भ्रष्टाचार गरेको कुरा, यो त्यो कुरा चुनाव हार्यो तपाईँले कसरी भन्नुभयो फेरि?